शान्ति। आज हामी सुन्दैछौँ भगवानको प्रेम पत्र। आज बाबाले फर्स्टमा फोकस गर्नुभयो कि दुईवटा कुरामा, पहिलो कुरा पढाइ र दोस्रो कुरा पढाउनेवाला प्रतिको विश्वास। जसले भगवानप्रति अझ प्रेम र निश्चय बढाउँछ, जसले हाम्रो बुद्धि संशय हुनबाट बचाउँछ र उस प्यारो पिता परमात्माप्रतिको निश्चयमा वृद्धि हुँदै जान्छ। हामी सबैले थाहा छ कि परमात्माले जो पढाइ पढाउँदै हुनुहुन्छ त्यो पढाइ धेरै अनौठो छ। एउटा मानवले मानवलाई पढाउने पढाइ र परमात्माले आत्मालाई पढाउने पढाइमा फरक, यो त स्वाभाविक कुरा हो। परमात्माले पढाउने पढाइमा जसले निराशाले भरिएको दुनियाँमा केही गर्नको लागि, अगाडि बढ्नको लागि आशाको किरणको जागृत गर्ने गर्छ, आँसुमा डुबेको जीवनलाई हाँस्न सिकाउँछ, जस्तोसुकै परिस्थितिमा पनि सकारात्मक विधिले सङ्घर्ष गर्न सिकाउँछ, वीणाको तरह आनन्दमय बोल बोल्न सिकाउँछ, हरेक कदम कहाँ कसरी चल्ने कला सिकाउँछ। त्यसैले अनौठो छ। आज कैयौँ व्यक्तिहरूको मनको थकान मेटाउनेको एउटा चौतारी बन्न पुग्छ र एक प्रकारले उसले राज्य सिंहासनमा बस्न सिकाउँछ, जस कारणले पढाइ अनौठो छ। हामीले साधारणतया एउटा म्याथ सब्जेक्टमा पढ्ने गर्छौँ कि 2 + 2 = 4 हुन्छ भनेर त पढ्छौँ, तर यहाँ भगवान्ले स्वयं कुन प्रकारको बोली कहाँ र कसरी कति कसको दृष्टि र कस्तो प्रकारको सोचको प्रतिफल कति र कहाँ कसरी कुन समयमा र कुन रूपमा त्यसको फल भोग्दछौँ। कर्मको बहुत गहिरो रहस्य छ। त्यो गहिरो रहस्यसहित परमात्माले यहाँ पढाउनुहुन्छ, त्यसैले यो पढाइ अनौठो छ। हामी आज सङ्गम युगमा छौँ, त्यसकारण परमात्माले यहाँ अहिलेको समयमा म्याथ अर्थात् एक एक हिसाब, जसरी हामीले अघि म्याथको सब्जेक्टमा 2 + 2 = 4 हुन्छ भनेर पढ्थ्यौँ, तर यहाँ 2 + 2 = 400 हुन्छ, किनकि एकको गुणा 100 गुणा प्राप्त हुन्छ। अब हामी ढुक्क रहौँ र पढाइ र श्रीमतको आधारमा श्रेष्ठ कर्मको खजाना अगाडि बढाउँ, जसको फल 100% प्राप्ति गर्न सक्छौँ। तर आज दुनियाँमा पढाइमा डिग्री हात त पारिसकेको छ, डिग्री हातमा लिइसकेको भए पनि स्वभाव र संस्कारमा डिग्री हुँदैन, जसमा वान क्लास नै भइरहेको हुन्छ। त्यो भौतिक पढाइमा डिग्री भए पनि स्वभाव र संस्कारमा वान क्लासमा नै भइरहेको हुन्छ। जुन भौतिक पढाइलाई सोर्स अफ इन्कम भनेर भनिन्छ, जसबाट करोडौँ त कमाउनेको आधार त बन्ला, तर आशीर्वाद कमाउनेको आधार कदापि बन्न सक्दैन। जति डिग्री हातमा हुन्छन् त्यति अहङ्कार र अभिमानको जरा बहुत ठुलो गढेको हुन्छ। भनिन्छ जहाँ अहङ्कार छ त्यहाँ अन्धकार छ, जसले अन्धकारतर्फ लैजान्छ के त्यसलाई शिक्षा भन्न मिल्छ त? अवश्य पनि भनिँदैन। तर यो आध्यात्मिक पढाइले नै जीवनमा अन्धकार मेटाएर प्रकाशको तरफ डोराउने काम गर्छ। हाम्रो जीवनका सम्पूर्ण अन्धकारलाई मेटाएर प्रकाशको तरफ अगाडि बढाउनको लागि उस महाज्योति पोइन्ट अफ लाइट शिव स्वयं सुप्रिम सोल यस धरतीमा आई रोज ज्ञान मुरलीको मिठो मिठो पोइन्टहरूद्वारा हामीलाई सिन्चित गर्नुहुन्छ, मिठो मिठो पोइन्टहरूद्वारा हामीलाई सिन्चित गर्नुहुन्छ। तर कहिलेकाहीँ कसैको मनमा यो पनि आउँछ होला कि फलानु दिदीले पढाउनु भयो, त्यो त सिर्फ निमित्त भगवान्ले बनाउनु भएको थियो। एकपटक सोचौँ त, पढाइ कसको हो त? स्वयं भगवानको हो। र भगवानप्रति निश्चय र विश्वास हुन्छ भने लाग्छ कि आजको यो क्लासमा मुरलीमा भगवानले के के भन्नुभयो त्यो सबै मेरो लागि हो। पढाइको साथसाथै दोस्रो विषय याद, जसमा निरन्तरता होस्, यसको लागि सर्वप्रथम बाबाले भन्नुहुन्छ, लापरवाही नगर। के कुरामा सावधान रहने त? स्वयं भगवानले भन्नुभयो लापरवाही नगर। अब सोचौँ के कुरामा सावधान रहने त भन्दा मायासँग। 63 जन्म आधा कल्प मायासँग रहेका छौँ। त्यति सजिलै मायाले पनि हामीलाई कहाँ छोड्ला त? बाबासँग त 5000 वर्षपछि मिलेका छौँ। मायाले बाबालाई भुलाइदियो र आफ्नो बनायो, जसकारण यति गिराएको छ हामीलाई थाहा नै लागेन, जसले हाम्रो हरेक कर्मेन्द्रियबाट विकर्म गराइरह्यो। फेरि बाबा आएर श्रेष्ठ कर्म गर्नको लागि ज्ञान र साथसाथै विधिसहित बताउनुहुन्छ, एक बाबाको याद गर, जसले श्रेष्ठ कर्मको तर्फ डोर्याउँछ। बाबाले सम्पूर्ण पापलाई नष्ट गर्नको लागि मेरो याद गर। जब बाबाको याद हुन्छ तब एउटा पुण्यको खाता अगाडि बढ्न थाल्छ र बाबाको याद गर्नको लागि र पुण्यको खाता अगाडि बढाउनको लागि बाबाको श्रीमत छ, ज्ञानी बन, योगी बन र पवित्र बन। र साथसाथै बाबाले दानको कुरा गर्नुहुन्छ, दे दान तो छुटेको रह। के को दान दिने हो त? वास्तवमा स्वयं भगवानले यो समयमा दान मागिराख्नु भएको छ। हामी भित्र रहेको 5 मनोविकार, जसले हामीले सूक्ष्म आँखाले देख्न सक्दैनौँ, सूक्ष्म सूक्ष्म सूक्ष्म, जसले हाम्रो पूर्ण जीवनलाई एकदम खतरामा पारिरहेको हुन्छ। भगवानको याद गर, याद गर, याद गर भन्नुहुन्छ। जुन यादको कमीले गर्दा मायाको तुफानले हाम्रो आत्मरूपी दियोलाई निभाइदिएको छ। यसले आज बाबाले पनि भन्नुभयो, कोही यस्तो प्रकारको परवाना यानि कि पुतली बनेर समामाथि सवाह हुन्छन् भने कोही फेरि घुमेर जान्छन्। तर हामी बच्चाहरू हामी घुमेर जाने, हामी चक्कर लगाएर जाने होइन कि हामी उसमाथि पूर्ण रूपमा बलि चढ्ने हामी पुतली बन्न छ। यसैले त्यो प्रकारको पुतली बन्नको लागि मायाको कुनै पनि तुफानले तिमीलाई हल्लाउन नसकोस्, जसको लागि तिम्रो आत्मरूपी दीपक हरपल जागिरहोस् भन्नुभएको छ। त्यो जगाउनको लागि डेली ज्ञान रूपी घृत पनि हामीले थपिरहनु छ। र साथै बाबाले डेली हामीलाई आशीर्वाद त दिइराख्नु भएको छ। आज पनि बाबाले हामीलाई आशीर्वाद दिनुभएको छ, सदा एक बाबाको स्नेहमा डुबेको सहयोगी सुसाज योगी आत्मा बन भनेर वरदान दिनुभएको छ। जुन बच्चाहरूको बाबासँग अति स्नेह हुन्छ, ती स्नेही आत्माहरू सदा बाबाको श्रेष्ठ कार्यमा सहयोगी बन्छन् र जो जति सहयोगी त्यति सहयोगी बन्न पुग्छन्। बाबाको स्नेहमा डुबेका सहयोगी आत्माहरू कहिले पनि मायाको सहयोगी बन्नै सक्दैनन्। उनीहरूको हर सङ्कल्पमा बाबा बाबा र सेवा नै सेवा हुन्छ। त्यसैले सुत्दा पनि उनीहरूलाई एकदम धेरै आराम मिल्छ। हेर्नुहोस् त, आज कतिपय यो संसारमा सुतेर पनि बेडमा गइसकेपछि पनि कतिलाई त सुत्नेको फुर्सद पनि हुँदैन र यदि बेडमा गइसकेपछि पनि उनीहरूलाई आरामको निन्द्रा आउँदैन, शान्तिको अनुभूति हुँदैन। यस कारणले बाबाले भन्नुहुन्छ, हरेक सङ्कल्पमा बाबा र सेवा नै सेवा छ भने उस बच्चालाई सुत्दा पनि आराम मिल्छ, शान्ति मिल्छ र शक्ति मिल्छ। निन्द्रालाई निन्द्राको अनुभूति हुँदैन, जसमा एक प्रकारको कमाइ गरेर खुसीमा पल्टेका हुन्छन्। जस कारणले उनीहरूलाई यत्तिका परिवर्तन हुन जान्छ, जसबाट शक्तिको अनुभूति हुन्छ र सहज योगी बन्न सक्छन् भनेर बताउनु भएको छ। र साथै अन्तमा स्वयं हाम्रो प्यारो पिता परमात्माले बताउनुभयो, प्रेमको आँसु, उस परमात्मा प्रतिको प्रेमको आँसु उस परमात्माको दिलको डिब्बाको मोती बन्न पुग्छ भनेर बताउनुभयो। यो सानो कुरा होइन कि आज मान्छेले दुनियाँमा कति बिना काम आँसु बगाइरहेका छन्, जो आँसु वेस्टेज भइरहेको छ। तर बाबाले भन्नुहुन्छ, हाम्रो उस परमात्माप्रतिको प्रेमको आँसु बग्छ भने साँच्चै त्यो आँसु आँसु होइन, मोती बन्न पुग्छ उस भगवानको दिल रूपी डिब्बामा भनेर भन्नुभएको छ। ओम शान्ति।